सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी क्लास 12 इङ्ग्लिसमा रहेको लिटरेचर सेक्सनको अ रेस्पेक्टेबल वुमेन भन्ने सर्ट स्टोरीको नेपालीमा समरी बुझ्दैछौँ। यो स्टोरीलाई बुझ्नुभन्दा पहिला हामीले केही राइटरको बारेमा जानौँ। यस कथाको राइटर हुनुहुन्छ केट चोपिन। उहाँ चाहिँ एउटा अमेरिकन राइटर हुनुहुन्छ। उहाँको जन्म सन् 1850 फेब्रुअरी 8 मा सेन्ट लुइसमा भएको थियो। उहाँले विशेष गरी महिलाका भावनाहरूलाई, महिलाका स्वतन्त्रता, प्रेम, विवेक बुद्धिलाई समेटेर आफ्ना कथाहरू लेख्ने गर्नुहुन्थ्यो। उहाँले आफ्नो श्रीमान गुमाइसकेपछि आफू यो साहित्य क्षेत्रमा आउनुभयो र त्यसैलाई नै आफ्नो आर्थिक गुजाराको रूपमा चाहिँ एउटा पेसाको रूपमा आफूले अगाडि बढाउनुभयो। अब हामीले यसको कथालाई बुझौँ। यसमा चाहिँ मेन तीनवटा क्यारेक्टरहरू छ। यसमा चाहिँ एउटा मिस्टर बरोडा, मिस्टर बरोडाको श्रीमती मिसेस बरोडा र मिस्टर बरोडाको एउटा साथी छ गभर्नेल, ऊ चाहिँ कलेजको साथी थियो। र अब यहाँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला मिसेस बरोडा एउटा इज्जतदार विवाहित महिला हुन्। उनीहरूको लाइफ एकदमै बिजी छ, केही छुट्टी पायो भने आफूहरूसँग समय बिताउन चाहन्छन्। मिसेस बरोडा चाहिँ छुट्टी हुँदा आफू चाहिँ आफूहरूले समय बिताउँ भन्ने चाहन्छन्। तर एउटा छुट्टीमा चाहिँ हाम्रो मिस्टर बरोडाले आफ्नो कलेजको साथी गभर्नरलाई आफ्नो घरमा बस्नको लागि निम्तो दिएको छ र त्यो निम्तो दिए पश्चात गभर्नेल चाहिँ उनीहरूको घरमा बस्न आइपुगेको छ। र त्यो गभर्नेल घरमा आउनुभन्दा पहिला मिसेस बरोडाले मिस्टर बरोडालाई भनेकी थिइन्, हामीहरू अहिले एक्लै छुट्टी बिताउँ होइन, हामीहरू घुम्न जाउँ, आफै घुम्न जाउँ। वास्तवमा भन्ने हो भने मिसेस बरोडा चाहिँ त्यो गभर्नेलको आगमनले आफू एकदमै असहज महसुस गरिरहेकी थिइन्। उसको श्रीमानले चाहिँ उसलाई बस्न बोलाएको, तर मिसेस बरोडा चाहिँ आफै अनकम्फर्टेबल फिल चाहिँ गरिरहेकी थिइन्। मिसेस बरोडालाई पहिले नै गभर्नेललाई आफ्नो घरमा नबोलाउँ भनेर सल्लाह दिएकी थिइन्, तर पनि उनले मानेनन्, आफ्नो साथीलाई घरमा बोलाए। जब गभर्नेल उनीहरूको घरमा आए, उनले देखिन् कि उनी त एकदमै शान्त स्वभावको, एकदमै सभ्य स्वभावको खालको मान्छे रहेछ। मिसेस बरोडालाई सुरुमा के लागेको थियो भन्दाखेरि गभर्नेल चाहिँ एउटा असामाजिक, गोजामा हात राखेर चस्मा लगाउने खालको मान्छे होला, नराम्रो मान्छे होला भन्ने कुरा चाहिँ उनलाई सुरुमा लागेको थियो। तर जब उनले आफ्नो अगाडि गभर्नेललाई देखिन्, उनी छक्क परिन्। उनले सोचे भन्दा ठ्याक्कै अपोजिट किसिमको रहेछ गभर्नेल। गभर्नेल एकदमै शान्त खालको, चुपचाप बस्ने खालको मान्छे रहेछ। सुरुमा मिसेस बरोडालाई गभर्नेल पटक्कै मन परेको थिएन, तर जब समय बित्दै गयो उनले गभर्नेलको बानी व्यवहार थाहा पाउन थालिन्। उनको आदतहरू, बानी के छ उनीहरूलाई राम्रोसँग थाहा हुन थाल्यो र उनले राम्रोसँग उसलाई बुझ्न थालिन्। जब समय बित्दै गयो उनीहरूको व्यवहार र विचार शैलीमा फरकपना आउन देख्न थाल्यो। एक दिन मिसेस बरोडा एउटा बेन्चमा बसिरहेकी हुन्छन्, त्यतिकैमा गभर्नेल आउँछन् र उनको साइडमा बस्छन् र उनीहरूबीच एकदमै गम्भीर किसिमको कुराकानी हुन्छ। त्यो कुराकानी पश्चात त झनै मिसेस बरोडाको हेर्ने नजरिया नै बदलिन्छ। बिस्तारै बिस्तारै उनलाई अब गभर्नेल सही अनि राम्रो मान्छे लाग्न थाल्छ। मिसेस बरोडा चाहिँ उनीप्रति आकर्षित हुन थाल्छिन्। अब मिसेस बरोडालाई गभर्नेलप्रति चाहना पलाएर आउँछ, उनीप्रति आकर्षित हुन्छन्। अब त मिसेस बरोडा आफ्नै भावना देखेर आफै छक्क पर्न थाल्छिन्। मलाई के भयो यस्तो, म कस्ती मान्छे थिएँ, मलाई के यस्तो आकर्षण आएको भन्दै उनी आफै छक्क पर्न थाल्छिन्। र उनले फेरि सोध्छिन्, उनी त एउटा विवाहित इज्जतदार समाजमा इज्जत भएको मान्छे हुन् र उनले यस्तो आकर्षण आउनु नराम्रो कुरा हो, म यसबाट टाढा हुनुपर्छ भन्ने उनमा सोच आउन थाल्छ। र उनले आफै मनमा नै भन्छन्, म एउटा इज्जतदार महिला भएको नाताले यस्तो महसुस आफूले गर्नु हुँदैन भनेर उनी त्यहाँबाट टाढा टाढा भाग्न खोज्छिन्। त आफ्नो सोचलाई उनले आफ्नो भावनालाई कन्ट्रोल गर्न खोज्छिन्। समय बित्दै जान्छ, त्यसपछि गभर्नेल त्यहाँबाट जान्छ र फेरि मिस्टर बरोडा र मिसेस बरोडा उनीहरू छुट्टी मनाउनको लागि बाहिर गएका हुन्छन् र केही समयपछि उनीहरू फर्किन्छन् र मिसेस बरोडाले मिस्टर बरोडालाई भन्छन्, गभर्नेललाई फेरि बोलाउने भए म राजी छु, म सही छु, म मिलेर बस्न सक्छु। र अब मिस्टर बरोडा आफै चकित पर्छन्, आफै अचम्मित हुन्छन्। कुनै समय पहिले उनको श्रीमती गभर्नेललाई बोलाउँ भन्दा नमान्ने, उनलाई चाहिँ गाली गर्ने मान्छे अब गभर्नेलप्रति आकर्षित हुन थालेको कुरा उनलाई थाहा हुन्छ। केही त यहाँ छ भन्ने कुरा उनलाई थाहा हुन्छ। कुनै समयमा आफ्नो साथीलाई बोलाउँछु भन्दा नदिने मिसेस बरोडा पछि गएर उनैलाई बोलाउन राजी हुन्छन्। समय बित्दै जान्छ, यहाँ एउटा आकर्षणको खेल देखाइएको छ। तपाईँले राम्रोसँग यो कथा विषयवस्तुलाई बुझ्नुभयो भने कुनै समय पहिला नराम्रो लाग्ने बानी नराम्रो होला भन्ने मान्छे कुनै समयपछि समय बिताइसकेपछि एक्कासी आकर्षित हुन पुग्छ। न त उनीहरू बीच कुनै त्यस्तो संवाद भएको छ जसले गर्दा उनीहरू जोडिन सकुन्, तर यहाँ एउटा यस्तो आकर्षणलाई देखाइएको छ जुन हामीहरूलाई सोच्दा पनि अचम्म किसिमको छ। यो कथाले महिलाहरूको भावनात्मक द्वन्द्वलाई प्रस्तुत गर्न खोजेको छ। महिलाहरूको मन र समाज बीचको सङ्घर्षलाई यहाँ देखाउन खोजिएको छ। समाजमा आफ्नो छवि, आफ्नो इज्जत जोगाउनको लागि आफ्नो मनलाई मारेर अगाडि बढेको यहाँ चाहिँ मिसेस बरोडा अगाडि बढेको देखिन्छ। तर समय बित्दै जान्छ, उनलाई पनि विभिन्न किसिमको सोच आउँछ, विभिन्न किसिमको भावनाहरू उनको मनमा खेल्ने गर्छ। तर पनि उनले आफ्नो इज्जत, आफू एउटा इज्जतदार महिला भएको नाताले आफू चाहिँ त्यहाँबाट पर हट्न खोज्छिन्, आफ्नो त्यो आकर्षणलाई मारेर आफ्नो पतिसँग, आफ्नो श्रीमानसँग जीवन बिताउँछिन्। यस कथामा राम्रोसँग बुझ्यौँ भने एउटा यस्तो गहिरो मनोविज्ञान लुकेको छ जहाँ मनै मनमा मान्छेलाई खाइरहेको छ।
केही समय घरमा बस्न आएको आफ्नो श्रीमानको साथीसँग यसरी आफू आकर्षित हुनु आफैमा पनि यो अचम्मको कुरा छ। यहाँ तपाईँले पात्रहरूको संवाद हेर्नुभयो भने त्यति लामो किसिमको देख्नुहुन्न, यहाँ एकदमै छोटो छोटो किसिमको संवाद छ, तर पनि आकर्षण यति धेरै छ कि मानव वर्षौंदेखिको उनीहरूको सम्बन्ध छ। भनिन्छ नि प्रेम अन्धो हुन्छ भनेर, सायद यो पनि एउटा त्यसैको उदाहरण हुन सक्छ। यहाँ कुनै त्यस्तो लामो संवाद, कुनै त्यस्तो कुराकानी, कुनै त्यस्तो घटना नभए पनि यहाँ यिनीहरू यसरी आकर्षित भएका छन्। र यसरी हामीले यो कथालाई यहाँ अन्त्य गर्दैछौँ। र यो भिडियोलाई लाइक गर्नुहोला अनि अहिलेसम्म पनि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। नेक्स्ट भिडियो पनि हामीहरू ल्याउनेछौँ, त्यसको लागि प्रतीक्षा गरेर बस्नुहोला।